हेर्दै हुनुहुन्छ देउराली मिडिया।
र सबभन्दा पहिला सरिताजीको घटना जानकारी पाएपछि उहाँले अरू साथीहरूलाई खबर गर्नुभएको थियो। अलिकति यो आजको घटना र पुरानो स्मरण बताइदिनु न अनन्तजी।
अब जुन आज निर्णय उनले लिइन् एकदमै दुःखद छ। पछिल्लो समय मैले निर्माण गरेको चलचित्र निर्मायामा एउटा चाहिँ सानो भूमिकामा उनी पनि छिन् र त्यो विषयमा हामी मेरो पनि अफिस पनि यहीँ अनामनगरै र उनको बसोबास पनि त्यो नजिकै भएको कारणले गर्दा बेला बेला भेट भइरहन्थ्यो र कामको बारेमा अपडेट भइरहन्थ्यो। र 2 दिन अगाडि मात्रै उनी हाम्रो काम भएको ठाउँमा आएकी थिइन् र उहाँसँग सँगै चिया पनि खाएका थियौँ र खाजा पनि खाएका थियौँ। कामको अपडेट बारेमा कुरा पनि भएको थियो। र आज यो जुन निर्णय आयो यो खबर सबभन्दा पहिला मलाई अब उहाँको एक नजिकको साथीले मलाई कल गर्नुभएको थियो, यस्तो यस्तो भएछ, अब के रहेछ सर बुझ्दिनँ भनिसकेपछि मैले कल गरेँ दुईचोटि, तर कल रिसिभ भएन। अनि मैले पुष्कर लामाजीलाई कल गरेर यस्तो यस्तो मैले सुने के हो सर एकचोटि बुझ्नुहोस् त, संस्थाको अध्यक्षको नाताले गर्दा तपाईँले गर्दा अलिक सहज हुन्छ भनेर मैले उहाँलाई भनिसकेपछि उहाँले कल गर्नुभयो, हो रहेछ भनेर उहाँले कल गरेपछि यहाँसम्म हामी आइपुगेका छौँ।
अनि कहिलेदेखि यहाँले चिन्नुभएको थियो, कुन प्रोजेक्टमा काम गर्नुभएको
मैले त फेरि अहिले जुन प्रोजेक्ट गरेँ निर्माण, त्यही प्रोजेक्टमा कलाकारको लागि हामीले आह्वान गरेका थियौँ। त्यही सन्दर्भमा उहाँ चाहिँ हाम्रो चाहिँ अडिसनको लागि आउनुभएको थियो, त्यहीँ भेट भएको। त्यस पछाडि काम गर्दै जाँदा चाहिँ अहिले अलिकति सम्बन्ध नजिक हुँदै हुँदै चाहिँ यहाँसम्म आइपुग्दा उहाँले यो निर्णय गर्नुभएको छ।
थियो? निर्मायाको सुटिङ भइरहेको थियो, खेल्नु भएको थियो उहाँले?
उहाँले एउटा जम्मा कति 3 सिन या 4 सिन छ, तर राम्रो छ। उहाँले एउटा चाहिँ भट्टीको साउनीको रोल गर्नुभएको छ, राम्रो गर्नुभएको थियो। हामी उत्साहित पनि थियौँ, यो चलचित्र राम्रो हुन्छ, हामीसँग चाहिँ एउटा कार्यक्रम कुनै ठाउँमा देखाउनुपर्छ है, साथ सहयोग गर्नुपर्छ भनेर उहाँ एकदमै एक्साइटेड हुनुहुन्थ्यो। तर आज विडम्बना, अब उहाँले यो निर्णय लिनु पुग्नु भएछ।
यो दुःखद घटना सुनेर म स्तब्ध भएँ। सबभन्दा पहिला त सोध्नै सक्दिनँ कि अहिले भन्दा पनि मलाई अलिकति उ भइरहेछ। मेरो 3-4 वर्ष अगाडिदेखि रेगुलर भनौँ न, अब सिजन 2 भाग्य आफ्नोमा नि भाग्य आफ्नोको कलाकार पनि हुनुहुन्थ्यो नि, अनि अधिकार खेलिन्, अनि अहिले निर्माया भन्ने फिल्ममा नि रोल दिएको छु। ज्ञानी असल थिइन्। अब काम गर्दै जाँदाखेरि अब राम्रो सबै कुरो भनौँ न, बानी व्यवहार यताउति मिजासीले स्वभावकी थिइन्, राम्रो अभिनय थियो। उन्नति प्रगतिमा चाहिँ एकदमै पाइलाहरू अगाडि बढिरहेको थियो भनौँ न, सफल कलाकार भन्छु म यति बेलासम्म आउँदा।
यहाँले कसरी चिन्नुहुन्थ्यो उहाँलाई? यो घटना आज कसरी जानकारी पाउनुभयो?
होइन, यो घटना चिन्न त त्यही अब काठमाडौँ सहरमा यो डाइरेक्टरको हिसाबले एउटा कलाकारलाई चिनियो, चिनेपछि अब सबै कुरो शील स्वभाव राम्रो लाएर सबै कुरो हुन्छ नि आफ्नो क्यारेक्टरले मागे अनुसार उसलाई मैले काम दिइरहेँ। 3टा प्रोजेक्टमा दिएँ भनौँ न, यो अधिकार भाग्य आफ्नो र यो निर्माया भन्नेमा दिएँ। राम्रै अभिनय गरिन्, राम्रै तालले यहाँसम्म आइसक्यो। बिहानै अपरझट तपाईँको चाहिँ हाम्रो प्रोड्युसर साहबले मलाई फोन गर्नु, रमेशजी सरिताजीको त यस्तो यस्तो भयो नि भन्नुभयो। ल त ल भने म आएँ, तपाईँसँग भेट भयो, यही हो।
अनि के लाग्छ घटनाको अलिकति जानकारी केही छ यहाँलाई? के के रहेछ कारण, के बुझ्नु भएको छ?
त्यस्तो खासै जानकारी भएन, म नि भर्खरै आइपुगेँ, त्यस्तो जानकारी त छैन। अब खोइ के भनौँ, मैले पनि बुझ्दैछु तपाईँ जस्तै।
परिवारमा को को हुनुहुन्छ केही त्यो विषयमा?
उहाँको एउटा बाबु छ जस्तो लाग्छ मलाई, बाबु र अब दुईजना आमा छोरा नै सँगै हिँड्थे। त्यहाँभन्दा चाहिँ अब अरू चाहिँ मलाई थाहा छैन सर।
के भन्नुहुन्छ यो विषयमा चाहिँ? उहाँको आत्माको शान्तिको लागि के हुन्छ? उहाँसँग काम गर्दाको अनुभवहरू, कुनै त्यस्ता घटनाहरू सम्झिनुहुन्छ?
होइन, मसँग 3टा प्रोजेक्टमा काम गरेँ, सबै कुरो अब बेलामा आउने बेलामा जाने, सबै अनुशासितै लाग्थ्यो, सबै कुरो ठिकै लाग्थ्यो। अहिले अपरझट मैले यो घटना सुनेँ, स्तब्ध छु, एकदम नरमाइलो भइरहेछ। अहिले म बोल्न पनि सकिरहेको छैन तपाईँहरूको अगाडि। अब यो बारेमा अब जहाँसम्म लाग्छ उनले अब आत्महत्या गरिन् होइन, अब यसको विषयमा चाहिँ अलिकति केही खोज चाहिँ हुनैपर्छ भन्ने मलाई लाग्छ। किन गरिन् त आत्महत्या होइन, एउटा कारण त हुन्छ नि त।
अनन्त तिमल्सिनाजीले चाहिँ नि मलाई कल गर्नुभयो। अनि उहाँले कल गरेपछि यस्तो खालको घटनाहरू भएको रहेछ जस्तो कता कता सुन्ने, तर रियल हो कि होइन एकचोटि तपाईँ बुझ्नु न भनेर उहाँले चाहिँ फोन गर्न मलाई लगायो। अनि मैले फोन गरेपछि बाबुलाई फोन गरेपछि थाहा भयो ऊ हो भनेपछि म यहाँ आइपुगेँ।
यो मसित मात्रै काम गरेको भन्दा नि सरिता सुरुमै फिल्म लाइनमा आएपछि मेरो इन्स्टिच्युट थियो, मेरो इन्स्टिच्युटमा एक्टिङ सिकेर नै मद्वारा नै ऊ यो चलचित्र क्षेत्रमा प्रवेश भएको हो होइन। त्यही कारण पछिको समयमा अझ मेकअप आर्टिस्टको रूपमा चाहिँ उसले काम गर्ने भयो, झन् मलाई खुसी लाग्यो होइन। मेरै के भन्छ फिल्डमा आउँदाखेरि अझ बढी जिम्मेवारी हामीलाई बोध भएर हामीले उसलाई सक्ने सहयोगहरू हामीले गर्दै आएको थियो। र आज यो घटना थाहा पाएपछि सबैभन्दा बढी स्तब्ध चाहिँ म छु, किनभने मलाई चाहिँ एकदम पीडा भयो। अहिले उता जैनन दाईको चाहिँ नि श्रद्धाञ्जली सभामा जानुपर्ने मान्छे, यो चाहिँ अब विशेष यता प्राविधिक भएको कारणले मैले प्राविधिकलाई ध्यान दिएर म यहाँ बसेको छु। अहिले उहाँको चाहिँ नि घरमा दाईहरूलाई घरमा झापामा खबर भइसकेको छ, दाईहरू आउँदै हुनुहुन्छ होइन। त्यही भएर अहिले अब पोस्टमार्टमको लागि हामी सबबानहरू बोलाइसकेको छ, सबबानमा हामी टिचिङ पठाउँछौँ के भन्छ पोस्टमार्टमको लागि। अनि एउटा ग्रुप तपाईँको चाहिँ तिन कुनेमा उसको लागि जायदको लागि पठाउँछौँ। त्यस पछाडि तपाईँको पोस्टमार्टम रिपोर्ट, पोस्टमार्टम गर्नुभन्दा अगाडि यो यथार्थ के हो थाहा पाएपछि मात्र पोस्टमार्टम गरेर मात्रै अन्त्येष्टि गर्ने कुरा भएको छ। यो केही न केही कन्ट्रोभर्सी देख्छ यहाँ, त्यही कारणले
के होला जस्तो लाग्छ हजुर दाजु, उहाँ के कसैसँग अफेयरमा हुनुहुन्थ्यो?
यो अफेयरमा भएको देखियो। अब अहिले नाम नभनौँ, एउटा व्यक्तिको नागरिकता पनि यहाँ चाहिँ नि रुममा भेटियो, त्यो व्यक्तिसँगै इन्भल्भ देखिन्छ, अफेयर भएको देखिन्छ। त्यही कारणले यो चाहिँ अब डिटेल फेरि सबै कुरा थाहा पाएपछि हामी तपाईँहरूलाई जानकारी गर्नेछौँ।
कतिखेर रहेछ आज यो घटना भएको चाहिँ? बिहान कसरी थाहा भयो चाहिँ?
यो 7 बजीदेखि 9, 8:30 बिचमा पक्कै पनि यो घटना घटेको छ। बिहान चाहिँ बाबु ट्युसनको लागि जानुभएको रहेछ, गएको रहेछ।
बाबु पनि छ है उहाँको?
बाबु पनि छ, 14 वर्षको बाबु छ, 9 क्लासमा पढ्छ, एसएन पब्लिक स्कुलमा घटीखोलामा। अनि बाबु स्कुलबाट फर्केर आउँदा तपाईँको चाहिँ नि ढोका खुल्ला रहेछ, त्यसमा मृत अवस्थामा झुन्डेको अवस्थामा फेला पर्यो। अनि बाबु आत्तिएर चाहिँ नि केही अझै पनि जिउँदै हुनुहुन्छ कि होइन, उहाँले बाबुले चाहिँ सल काटिदिएको रहेछ, झुन्डेको सल। त्यही हो।
बाबुलाई केही जानकारी होला, उसले केही भन्यो आमाको बारेमा त्यस्तो?
बाबु बिचरा अहिले बोल्ने सक्ने कन्डिसनमै छैन, अहिले फ्रेसै भएको छैन बिचरा। यो घटना उसको लागि अब पहिलोचोटि भएको घटना, यो सोच्ने नसोच्ने घटनाको कारणले ऊ बोल्ने सक्ने कन्डिसनमा छैन अहिले।
जस्तै यहाँले भन्नुभयो काठमाडौँ आउँदाखेरि मसँग धेरै चिज उहाँले चाहिँ सिक्नुभयो भने तपाईँले के थियो अलिकति संस्मरण बताइन, कुन कहाँ ट्रेनिङ दिनुभएको थियो, के थियो,
होइन, मेरो बृहस्पति एक्टिङ स्कुल थियो, त्यहाँ एक्टिङ स्कुलमा चाहिँ एक्टिङ सिक्न आएको थियो। एक्टिङ सिक्ने क्रममै अब मैले सक्ने सहयोगहरू चलचित्र क्षेत्रमा खेल्ने, ऊ मेन त कलाकार बन्न आएको, कलाकारको लागि खेल्नको लागि पहलहरू गरिदिएको थियो हामीले।
के कतिवटा भिडियो फिल्म के के खेल्नु भएको छ उहाँले?
उहाँले त अब सुरुमा त अब सानो सहायक रोलहरू खेलिरहेको हो होइन। पछिको समयमा हाम्रो रमेशजीकै सिरियलमा खेलिराख्नु भएको थियो।
कुन चाहिँ सिरियल थियो?
यो सिरियलको नाम अहिले सिरियल एउटा फिल्म पनि छ। सिरियलको नाम के अरे हाम्रो तपाईँहरूको? फिल्मै खेलिरहेको थियो अहिले पछिको समयमा। फिल्मको नाम के अरे हाम्रो? निर्माया। निर्मायामा चाहिँ कलाकार भएर खेलिराख्नु भएको थियो।
अन्त्यमा यस्तो आगामी दिनमा अरूसँग नहोस् भनेर के भन्न चाहनुहुन्छ?
अब यो सुसाइड भनेको मेन विकल्प होइन। सुसाइड को कन्सेप्टमा पनि ल्याउनु भएन। सुसाइडले कहिले पनि आम नागरिकलाई निकास होइन भन्ने चाहिँ अवगत गराउन, जानकारी गराउँदै आगामी दिनमा चाहिँ आफू जतिसुकै अप्ठ्यारो परिस्थितिमा पनि आफूले कसरी मजबुत बनाउने, कसरी स्ट्रङ बनाउने, बरु त्यो माध्यम चाहिँ खोज्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही भन्न चाहन्छु।